नेपालको फ्रेमवर्क पनि तयारीको क्रममा रहेको छ। यसै सन्दर्भमा आज भर्चुअल यस सम्मेलन केन्द्रको समुद्घाटन भएकोमा हामी अत्यन्तै हर्षित छौँ। सम्मेलन केन्द्रको समुद्घाटन सम्बन्धी ताम्रपत्र अनावरणको कार्यक्रम रहेको छ। म आजका प्रमुख अतिथि तथा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई अगाडि रहेको एउटा रिमोटमा क्लिक गरिदिनु भई सम्मेलन केन्द्रको ताम्रपत्र समुद्घाटन सम्बन्धी ताम्रपत्र अनावरण गरिदिनु हुनको निमित्त सादर अनुरोध गर्दछु। सम्मेलन केन्द्र समुद्घाटनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब यसपछि
मन्त्रीज्यू, सचिवज्यू, विभागीय डाइरेक्टर लगायत सबै राष्ट्रसेवकहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र निर्माण कम्पनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको निर्माणको अनुभव, निर्माणको रेकर्डमा एउटा नयाँ रेकर्ड थपिएको छ। यदि कोभिड-19ले बीचमा बढी व्यवधान पैदा नगरेको भए यो अझ धेरै अगाडि तयार भइसक्थ्यो, तर कोभिडले यसलाई अलिकति विलम्ब गरे पनि धेरै विलम्ब गर्न सकेन, किनभने यसमा सबैको विलम्ब अस्वीकार गर्ने त्यो मानसिकता, त्यस मानसिकताले काम गर्यो। यसर्थ मुख्य कुरा हाम्रो सङ्कल्प हो। हुन त कतिपय मान्छेहरूले केही पनि काम भएन भनिरहेका छन्, एकातिर केही पनि काम भएन भनिरहेका छन्, अर्कातिर लगातार निर्माण कार्यहरू सम्पन्न भएर उद्घाटनका कामहरू भएका भएछन्, त्यससँग आत्तिएका छन्। धरहरा निर्माण कार्य सम्पन्न भयो, त्यहाँ गाडीको पार्किङ स्थल र गार्डन तयार भएको छैन, त्यो तयार हुन समय लाग्छ, त्यो बेग्लै पार्ट हो। धरहरासँग हामीले बस पार्कलाई पनि जोडेका हौँला, गार्डनलाई पनि जोडेका हौँला, तर धरहरा धरहरा हो। गार्डन, बगैँचा वा गाडीको पार्किङ स्पेस, पार्किङ स्थल, यी कुराहरू भिन्न भिन्न हो। पहिले धरहरासँग पार्किङ स्पेस भन्ने कुरा थिएन। अब हामीले धरहरालाई बेग्लै ढङ्गले उठाएका छौँ, तर त्यसको उद्घाटनको सन्दर्भमा पनि कुनै विषय नपाएपछि केही मानिसहरूले तयार नहुँदै उद्घाटन गर्यो भने यसमा पनि त्यसो भन्न सक्छन्, यसमा पनि भन्न सक्छन् अझै बाहिर फेरपट्टि कति कामहरू, बाटो बनाउने काम, त्यहाँ जाने बाटो बनाउने काम, बाटो विस्तारको काम, बाटोको स्तरोन्नतिको काम पुरा भइसकेका छैन होला। बाटोको स्तरोन्नति नभइकन सभा हलको उद्घाटन गर्यो भन्न सक्छ, अथवा यस्तै केही टिप्पणीका विषयहरू बनाउन सक्छन् कतिपय मानिस, जसको आदत नै नकारात्मक टिप्पणी गर्नु, कुनै सकारात्मक कुराको स्वीकारोक्ति वा प्रशंसा, प्रशंसा त टाढैको कुरा, स्वीकारोक्तिसम्म नगर्नु, त्यो उनीहरूको आदत बनिसकेको छ। त्यस्तो स्थितिमा अब हामी देशभरि अहिलेसम्मको यो 3000 क्षमताको सभा हल हो, अहिलेसम्मको सबभन्दा ठुलो। काठमाडौँ उपत्यकामा प्रज्ञा भवन, अथवा सिटी हल, यस्तै एकाध बाहेक र साना हलहरू बाहेक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यसको पनि 1200-1500 भन्दा बढी क्षमता होइन। त्यस स्थितिमा यस सभा हललाई हामीले फरक ढङ्गले विकास गरेका छौँ र यो अहिलेसम्मको सबभन्दा ठुलो सभा हलको रूपमा छ। यसले नेपालको आकांक्षालाई प्रतिबिम्बित गरेका छ। गोदावरी सनराइज, यो गोदावरी यसै पनि बगैँचा, फुलबारी यस्तो भएको ठाउँ, त्यसमाथि अब विकासको एउटा नयाँ ढाँचाले अगाडि बढेको ठाउँ र हामीले जसरी उदाउँदो सूर्य उदाउँदै जान्छ त्यसै गरी हाम्रो अर्थतन्त्र, हाम्रो विकास पनि उदाउँदै जान्छ, पूर्णता प्राप्त गर्दै जान्छ, बढी रोशनी छर्दै जान्छ, बढी न्यानोपन छर्दै जान्छ। त्यसको प्रतीकको रूपमा गोदावरी सनराइज, यसको नामाकरण पनि त्यसरी भएको छ र यो अहिलेसम्मको ठुलो हो। योभन्दा अलिकति साना साना लगभग 2000 क्षमताका, अहिले जिल्ला जिल्लामा 2000 क्षमताका विभिन्न जिल्लाहरूमा सभाहलहरू निर्माण भएका छन्। मैले जिल्लाहरूको नाम लिइरहनु पर्दैन, थुप्रै बनेका छन्। र यसभन्दा सँगसँगै अब केही दिनभित्र उद्घाटन हुने स्थितिमा रहेको लुम्बिनी बौद्ध सभाहल तथा ध्यान केन्द्र, त्यो 5000 क्षमताको छ र फराकिलो गरी सिट राख्दा 5000 क्षमता हुन्छ। अलिकति एडजस्ट गरौँ भन्ने हो भने 8000 मानिस त्यहाँ बसेर कार्यक्रममा सहभागी हुन सकिन्छ। त्यस प्रकारको विशाल ध्यान केन्द्र अथवा सम्मेलन केन्द्र, त्यसको निर्माण कार्य लगभग सम्पन्न भइसकेको छ र यसपल्टको बुद्ध जयन्ती त्यस सभाहलमै गर्ने गरी तयारी चलिरहेको छ। यस्ता थुप्रै कामहरू मैले धेरै भनिरहनु पर्दैन। यस बीचमा मेलम्चीको पानी काठमाडौँमा ल्याएर धारा धारामा वितरण गर्ने सम्म लगायत अरू थुप्रै कामहरू सम्पन्न भएका छन् र नयाँ नयाँ कामहरूको हामीले शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। कतिलाई किन त्यो नकारात्मक भावना आउँछ त्यो म बुझ्दिनँ, तर मेरो सबैलाई आग्रह के छ भने हामीले हाम्रो देश विकास गर्नु छ, तीव्र गतिले विकास गर्नु छ। त्यसकारण नकारात्मक भावनाबाट ग्रस्त र परिचालित हुने होइन, आफू सकारात्मक भावनाबाट ओतप्रोत र सञ्चालित हुन जरुरी छ। यस दिशामा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। यति बेला हामी कोभिड विरुद्धको लडाइँमा केन्द्रित भइरहेका छौँ। यसको रोकथाम, यसको नियन्त्रण र यसको उपचार, यो एउटा महामारी हो। त्यसकारण यसको पूर्व तयारी पहिले नै हामीसँग हस्पिटल, उपकरण जस्ता कुराहरू पहिले नै थिएनन्। स्वाभाविक हो, महामारी जस्तो कुराको कहीँ पनि तयारी हुँदो रहेनछ। 1000 बेडको हस्पिटल छ भने महामारीले 10,000 मान्छेलाई एकैचोटि बिमारी बनाइदिन्छ। त्यसकारण अस्पतालको क्षमताभन्दा बाहिर करिडोरको प्रयोग गर्नुपर्ने अथवा पेटीहरूको प्रयोग गर्नुपर्ने अनेक प्रकारका समस्याहरू, कहिले कहिले बाहिर पाल टाङ्नुपर्ने हामीले युरोप अमेरिकाका कतिपय देशहरूमा देखेका छौँ। कोभिडको प्रकोप बढिरहेका बेला अस्पतालमा उपचार सम्भव नभएर घरमै उपचारको जस्तोसुकै स्थितिमा पनि बाध्यता हुनुपर्ने, सडकमा पाल टाँगेर अक्सिजन लगायतका सुविधा उपलब्ध गराउनु पर्ने जस्ता कुराहरू त्यो हामीले विकसित देशहरूमा पनि देख्यौँ। हामी त्यो कुरा हुन नदिनेका निम्ति यहाँ तीव्रताका साथ कोसिस गरिरहेका छौँ। कोभिड जसरी हामी तयारी गर्दैछौँ त्योभन्दा छिटो गतिमा कोभिड बढिरहेको छ र हामी कोभिडलाई नियन्त्रण गर्न त्योभन्दा तीव्र गतिमा आफ्ना प्रयत्नहरूलाई केन्द्रित गर्ने नीतिका साथ अगाडि बढिरहेका छौँ। यस अभियानमा सरिक हुन, कोभिड-19 विरोधी अभियानमा सरिक हुन म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु। यो ठुलो समस्या बनेको छ, मानिसहरूको ज्यान गइरहेको छ, बहुत दुःखको कुरा हो र यो ज्यान बचाउने कुरालाई सबभन्दा महत्त्वको विषय बनाएर सरकार हिँडिरहेको छ। हामीले लिएको नीति सही छ, हामीले गरेका प्रभावकारी हाम्रा कदमहरू प्रभावकारी छन् र हामी कोभिड विरुद्ध सफलता प्राप्त गरी छोड्नेछौँ। त्यो सङ्कल्पमा सबै जुटौँ। र मैले अघि नै भने, आज एउटा विकासको भर्याङमा एउटा नयाँ सिँढी थपिएको छ, आधुनिकताको क्षेत्रमा एउटा नयाँ सिँढी थपिएको छ। हामीले समाजलाई विकास गर्न अनेक आयामहरूमा उत्तिकै ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। एक पक्षमा मात्रै ध्यान दिएर समाजको विकास हुन सक्दैन। शिक्षामा, स्वास्थ्यमा, अरू पक्षहरूमा, सबै पक्षहरूमा, उद्योगमा, व्यवसायमा, कृषिमा, पर्यटनमा, सेवाका क्षेत्रहरूमा, खोज अध्ययन अनुसन्धानका क्षेत्रमा, प्रविधिको विकास र प्रयोगको क्षेत्रमा, विज्ञानको आविष्कार र त्यसको प्रयोगको सन्दर्भमा, वातावरणप्रति सजगता र प्रभावकारी कदमको सन्दर्भमा अथवा मानव अधिकारका वास्तविक अर्थ, सामाजिक सुप्रबन्ध जस्ता प्रश्नहरू, मानवाधिकारका प्रश्न, मानवाधिकारको वास्तविक अर्थ सहितको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, समाजलाई एउटा आधुनिक र सभ्य समाजको रूपमा स्थापित गर्न हामी प्रयत्नशील छौँ र तिनै प्रयत्नहरूको एउटा श्रृङ्खला, एउटा कदममा आज हामीले पूर्णता प्राप्त गरेका छौँ, सफलता प्राप्त गरेका छौँ। यस सफलताको घडीमा म सबैलाई बधाई भन्न चाहन्छु। यसमा योगदान गर्ने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमको आयोजना गर्ने मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।